आदरणीय साथीहरू, म चाहिँ हाँसको मासु आगोमा पकाउन गइरहेको छु। यो चाहिँ चुलो हो। यो ग्यासको बाट चाहिँ आगो चाहिँ एकै मिनटमा बल्छ।
चिसो।
र फुलहरू पनि फुलिरहेको छ, चरेला पनि फुलिसकेको छ साथीहरू। डल्ले खोर्सानी पनि फले ह, गोलभेडा पनि पाके है।
नुनहरू जति हाले नि नआउने। है तलै।
ल है, पाक्नु आलु मिसाएको छ आज चाहिँ। यो चाहिँ तोरी हो, यो धनियाँ हो,
हालेर ल्याऊँ कि यहाँ त्यो छोरी लैजाउँ।
यो पनि धनियाँ हो।
लौ न, हरियो राख्नु दिदी।
यो चाहिँ सयपत्री फुलहरू भयो अरे।
हुन्छ।
स्वामी फुलहरू यस्तो छ, गार्डनमा पकाउँदैछौँ। यो चाहिँ तेजपत्ताको रुख हो, दालचिनी। यो ठाडे जिरे खोर्सानी, यो डल्ले खोर्सानी, यो ठाडे जिरो खोर्सानी, यो तलको चाहिँ लोरे साग।
जति नै मिठो खाना गरेको छ भने नि यहाँ मिठो नहुने है। किन र यहाँ?
आज चाहिँ अलिकति छिपछिपे झोल बनाएका छौँ। मन्द आगोमा आगोको स्वाद लिन प्रयास गरिरहेका छौँ है साथीहरू।
पाक्छ।
यो खुर्सानी चाहिँ भेन्टा जस्तो देखिन्छ र पछि पाक्दै गयो भने रातो हुन्छ है। यस्तो छ। र अब सानो आगोमा पाकिरहेछ मजाले। यो फुल चाहिँ हाम्रो तिजको लागि हो र दैनिक पूजापाठ। यो सानो फुलहरू चाहिँ हाम्रो तिहारको लागि, तिहारको लक्ष्य दसैँ तिहारको लागि हो। यदि युकेमा जाडो भएन भने हुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। गुलाब पनि यस्तो भइरहेको छ। अब यो हाँससँग मैले गहुँ र मकै मिसाएको ढेँडो पनि खाने विचारमा छु। यहाँ ढेँडो पाकिरहेको छ। साथीहरू, यो चाहिँ मेरो गाडी हो। यो चाहिँ गाँसिएको घर हुन्छ, यो टेरेस हाउस भन्छ होइन। यो चाहिँ हाम्रो घर हो। यो चाहिँ हामीले लगाएको बाहिरको फुल, यो फुल, यो फुल। यसपछि हामी भित्र जान्छौँ। यसपछि हाम्रो देब्रे साइडमा एउटा कोठा छ। यसमा चाहिँ मेरो ठुलो छोरा सुत्छ। यसपछि पहिलो देब्रे नै हाम्रो भर्याङ छ। भर्याङबाट म माथि जाँदैछु। त्यसपछि यो देब्रे साइडमा नै मेरो सानो छोराको कोठा छ। यहाँ हेर्नु साथीहरू, यो चाहिँ दराज छैन यहाँ। यो ढोका खोलेपछि यहाँ दराज छ, घडी यता छ। यी।
यो झ्यालबाट बाहिरको दृश्य चाहिँ यस्तो देखिन्छ। यो भर्याङबाट दाहिनेतिर चाहिँ हाम्रो रहेको छ यहाँ हाम्रो कोठा। दराज चाहिँ छ यहाँ एउटा, अर्को चाहिँ ढोका हो, ढोका छ। यो चाहिँ मलाई गेस्ट गरेको पहिला हाम्रो मोनाले। हाम्रो चुरा चाहिँ यस्तो तरिकाले सजाइएको छ भने यहाँबाट बाहिरको दृश्य चाहिँ यस्तो रहेछ। तल चाहिँ पाकिरहेको छ, अघि पाकिरहेको छ, त्यहाँ छ अब पाकिरहेको छ तल। चाहिँ मेरो सानो छोरा, हेलो। यहाँ चाहिँ हाम्रो टोयलेट छ एट्याच यस्तो छ। अब हामी म कोठाबाट तल जान गइरहेको छु। तल झरिसकेपछि पहिलो तलामा चाहिँ सिधै पुग्छौँ हामी। यो हाम्रो चाहिँ सोफा बेड, बैठक कोठा, टिभी कोठा, पूजा कोठा, फ्रिज। यहाँबाट चाहिँ बाहिरको सिन देखिन्छ। यता चाहिँ हाम्रो चामल, भकारी, दाल, पिठो, पानी, हामीले चाहिँ गेडा जिरा पिसेर प्रयोग गर्छौँ। यहाँ वाइ वाइ छ, दालहरू छ, चिनीहरू छ, बिस्कुट, अन्डा, चना। यत्तिकैमा घरबेटी यहाँ भेटिनु भएको छ। हेलो, how are you? यता चाहिँ किचन रहेको छ, माटोको भाँडो छ, यहाँ चाहिँ ढेँडो पाकिरहेको छ। यताबाट फेरि अर्को टोयलेट बाथरुम यहाँ रहेको छ। यो चाहिँ उभिएर नुहाउने टोयलेटदेखि लिएर यस्तो छ। यसकै बाहिर चाहिँ फेरि लुगा धुने मेसिन छ। यो भान्सा कोठादेखि यो टोयलेटदेखि हामी बाहिर निस्किँदैछौँ। बाहिर चाहिँ हामीले खाना पकाउँदैछौँ। यो चाहिँ हाम्रो गार्डन रहेको छ। यहाँ हामीले 90% फुल रोपेका छौँ र 10% खुर्सानी, गोलभेडा अनि लोरे साग, तोरीको साग, धनियाँ, जिरे खुर्सानी यस्तो लगाएको छौँ है साथीहरू। ल, मैले हाम्रो हाँसको परिकारसँगै मेरो युकेमा रहेको घरको सानो टुर पनि गराएँ। यो चाहिँ अर्को रबरको घर रहेको छ। यसमा चाहिँ यो पुरा ट्रेकिङको कुर्सीहरूदेखि लिएर अचानोदेखि लिएर सब छ होइन। यहाँ दाउरा पनि छ हाम्रो एकदम। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, बाई बाई।